वर्षौँ अगाडि भत्किएको पुल आज पनि उस्तै छ। अहिले म शीतलनगर खैरहनीमा छु र यहाँ देख्न सकिन्छ महेन्द्र राजमार्ग, जुन कि यहाँदेखि बुटवल या त यहाँदेखि बर्दघाटसम्म निकै दुर्घटना हुने गरेको छ। आखिर किन? के यो सडकको बनावट फरक छ या बाटोमा साइनिङ बोर्डहरू छैन? आज सबै यही भिडियोमा देखाउने कोसिस गर्नेछु। बुटवलतर्फबाट सवारी साधन आउँदैछन् भने यता सुनौलतर्फ जाँदैछन्, बर्दघाटतर्फ, नारायणघाटतर्फ। आज भिडियो यहीँबाट सुरु गरी बुटवलसम्म जानेछु र यो बाटोको अवस्था कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउनेछु। आखिर किन हुँदैछ यो सडक खण्डमा दुर्घटना? र यता देख्न सक्नुहुन्छ देवदह खैरहनी र यता बुटवलतर्फबाट सवारी साधन धमाधम आउँदैछन् र आज हामी यहीँबाट यात्रा सुरु गर्नेछौँ। यो हो देवदह खैरहनीको नयाँ पुल, जुन कि पुरानो पुल एकदम ध्वस्त छ। अहिलेसम्म कहीँ कतै बनाउने कामहरू, निर्माण कार्यहरू देखिएन र बाटो एकदमै राम्रो छ, फराकिलो छ। दुई लेन हो, उता पनि दुई लेनै हो, तर अहिलेसम्म उता सुचारू छैन, अगाडिदेखि सुचारू छ। र आखिर किन यो सडक खण्डमा धेरै नै प्राय दुर्घटना हुने गर्छ? के सडकको बनावट अलिक फरक छ या सडकमा कुनै साइनिङ बोर्डहरू छैन स्पिड लिमिटहरूको? आज हामी हेर्नेछौँ। देख्न सकिन्छ सवारी साधन तीव्र गतिमा आउने जाने गरेको। अघिसम्म घाम लागेको थियो भने अहिले शीतल भइसक्यो र अब अगाडिदेखि जङ्गल सुरु हुन्छ, जुन जङ्गलमा प्राय धेरै नै दुर्घटना हुने गर्दछ। र आज हामी त्यही सवारी साधन दुर्घटना किन हुँदैछ त्यही खोजीमा हिँड्दैछौँ। सकेसम्म दुर्घटना कसैको नहोस्, एकदम अलि स्पिड तोके अनुसारको सडकमा स्पिड चलाउनु होला, सवारी साधन हाँक्नु होला। र यहाँ देख्न सकिन्छ जेब्रा क्रस एकतिर पुरा छ भने एकतिर आधी मात्र छ, अझ यता बनाउन बाँकी नै छ होला। र एकदमै राम्रो। अझै यो साइड साइडमा कालोपत्रे पिच बनाउन बाँकी नै छ। र यहाँदेखि अब जङ्गल सुरु हुन्छ र यही जङ्गलमा प्राय दुर्घटना हुने गर्छ। यहाँदेखि अलि बाटो खुम्चियो, हल्का साँघुरो भयो दुईतर्फी र रोड खाली हुन्छ। अब यही सवारी साधन तीव्र गतिमा जान्छन्, देख्न सकिन्छ। आखिर यस्तो तीव्र गति चलाउनु के जरुरी छ र? जरुरी नै थियो भने अलि चाँडै निस्केको भए हुन्थ्यो घरबाट। अब यहाँ लिमिट तोकिएको छ 80, 80मा जाँदा हुन्छ। हामीले यहाँ स्पिड लिमिटमा साइनिङ बोर्ड देखाइसकेको छ, तर हामी अहिले 45-50 जाँदैछौँ। 80 जानलाई त निकै तीव्र गति हुन्छ जस्तो लाग्छ। यो 80को स्पिड मेरो विचारमा अलिकति गाह्रो हुन जान्छ 80को स्पिडमा जान। अब त्यो ठुलो सवारी साधनहरूको लागि हो कि दुई पाङ्ग्रे सवारी साधनहरूको लागि हो? यहाँ बस पनि देख्न सकिन्छ, धमाधम एकदम जाँदैछन्। र यहाँ पनि जेब्रा क्रस एक साइडमा छ, एक साइडमा छैन। एकदमै राम्रो, दुईतिरै सुनसान जङ्गल र बिचमा यस्तो राम्रो कालोपत्रे बाटो। अहिले बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड हाराहारी 92% सकिसकेको छ। अब कहीँ कहीँ मात्र काम बाँकी छ।
हालाकि कालोपत्रे बाटो र आरसीसी ढलानको बाटो बनिसकेको छ, अब काम बाँकी छ त कलभर्ट, पर्खाल र कहीँ कहीँ यो फुल गार्डन लगाउनको लागि त्यस्तोमा मात्र काम चल्दैछ र डाइभर्सन पनि कति ठाउँमा बन्दैछ र एकदमै राम्रो। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि अवश्य नै जानकारीमूलक हुनेछ। यहाँ पनि 80 कै लिमिट तोकिएको छ, तर 80 चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि निकै गाह्रो हुन जान्छ। यस्तो व्यस्त रहेछ यो सडक र यस्तोमा 80 को स्पिड अलिकति सुहाएन, कम्तीमा 50 तक त ठिकै हुन्थ्यो। निकै व्यस्त देखिन्छ। अहिले हामी बुटवल सहर छुन आँटिसकेका छौँ र यहाँ 80 को लिमिट साइनिङ बोर्ड राखिसकेको छ, तर पनि अहिले बाटो विस्तार पूर्ण रूपले खुलेको छैन। अब यहाँसम्म त 80 को स्पिडमै आउँछन्, त्यसपछि एक लेनबाट अर्को लेनमा जानुपर्ने हुन्छ। ल, अब हामी यो लेन छोडेर अर्को लेनमा जाँदैछौँ र यतातिर मार्किङहरू कहीँ गरिएको छैन, अझै पनि विस्तारको काम जारी छ। यहाँ एकतर्फी मात्र जेब्रा क्रसिङ बनाइएको छ। यो युटर्नको लागि यहाँ अलिकति फराकिलो छ, नभए त दुईतर्फै अलि साँगुरै छ। र यो गार्डन निकै फराकिलो छ, कम्तीमा एक लेनको त गार्डनै छ। यस्तो फराकिलो नबनाएर बरु यो सडकलाई अलिकति चौडा बनाएको भए राम्रो हुन जान्थ्यो। र यहाँ बीचबीचमा माटोहरू राखिसकेको छ र पानी, त्यताको पानी यता बगाउनको लागि बीचबीचमा पाइप पनि राखिएको छ। एकदम राम्रो। र यहाँ देख्न सकिन्छ यस्तो छ, सेफ्टी कोन्सहरू राखिएको छ। अझै पनि यहाँ काम चल्दैछ र निकै व्यस्त छ यो राजमार्ग। अहिले सास्ती हुने भनेको दाउने सडक खण्ड हो, तर हालाकि अहिले दाउने सडक खण्ड पनि धेरै नै बनिसकेको छ र यहाँ अहिले नयाँ पुलमा काम बाँकी छ र काम धमाधम चल्दैछ। अहिले हामी भलुही आइपुग्यौँ। यो हो भलुही बजार र विशेष गरी यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन आउँदा बढी नै दुर्घटना हुने गर्दछ। र अब अगाडिदेखि फेरि जङ्गल सुरु हुन जान्छ। यही नै कतिचोटि एक्सिडेन्ट भएको छ यो लेनबाट त्यो लेन जाँदा। अझै पनि यहाँ बीचमा गार्डन लगाउनको लागि काम बाँकी नै देखिन्छ। सायद अब यही बीचमा नाला हुनेछ, किन यहाँ पाइपहरू लगाइएको छ। यो रोडमा जम्मा भएको पानी सबै यही नालाबाट जानेछ, हो यसरी स्लोप हुनेछ अगाडि पनि। र यहाँ यो पुलमा पनि निर्माण कार्य चल्दैछ तीव्र गतिमा। र यो हो पुरानो पुल, एकदम राम्रो। र यहाँ पुरै यो स्लोप हुनेछ, यसमा ढलान हुनेछ र यस्तो यहाँ साँगुरो छ, पछाडिबाट कार आइसक्यो। यस्तो हुन्छ यहाँ। र अब यस्तो सवारी साधन तीव्र गतिमा आउँछन् र यो लेनबाट त्यो लेन जाँदा नि त्यही स्पिडमा जान खोज्छन्, जसले गर्दा दुर्घटनाको जोखिम अझै बढ्न जान्छ। अझै यो सडक खण्ड पूर्ण रूपले विस्तार हुन अझै समय लाग्छ। पुल बन्यो तर पुलमा अझै पनि कहीँ कहीँ काम बाँकी छ, सबै ठाउँको पुल त्यस्तै छ। र यहाँदेखि 80को स्पिड साइन बोर्ड देखाइसकिएको छ। सायद यो अहिले लागू छैन होला, तर पनि अब बोर्ड राखिसके पछाडि त लागू भए जस्तै हो। र यहाँदेखि सुरु हुन जान्छ भलुई र बुटवलको जङ्गल। एकदम राम्रो बाटो त एकदम राम्रो छ, तर एउटा स्पिड लिमिट जुन राखिएको छ त्यो नै अलि बढी भए जस्तो लाग्यो। र करिब करिब 100 मिटरको अन्तरालमै यस्तो स्पिड मिटरहरू राखिएको छ। अब दुर्घटना सायद तीव्र गतिमा गएरै होला दुर्घटना हुने, तर बाटो एकदमै राम्रो छ। अहिले यता यो पेन्टिङको काम पनि भइसक्यो, मार्किङको, एकदमै राम्रो। अब हामी यहाँबाट करिब बुटवल 4 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। अब यही जङ्गल कटे पश्चात बुटवल सहर सुरु हुन जान्छ। र हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने यो सडक खण्डमा यदि तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ भने अलि सुस्त गतिले हिँड्नुहोला। बाटो खाली छ, फराकिलो छ भन्दैमा तीव्र गतिमा नजानुहोला, किनकि जसरी तपाईँ तीव्र गतिमा जानुहुन्छ त्यसरी अरू सवारी साधन पनि तीव्र गतिमा आउने गर्छन्, जसले गर्दा दुर्घटना हुने गर्दछ। एकदमै राम्रो। र जहाँ जहाँ युटर्न छ त्यहाँ 3 लेन बनाइएको छ जानको लागि। र यहाँबाट जान सकिन्छ गणेशनगर गाउँ। ल, त्यो सवारी साधन यताबाट अब उता गयो। टर्निङ यस्तो घुमाउरो टर्निङ छ र स्पिड उही हुन्छ 80कै स्पिडमा। एकदमै राम्रो। अहिले असारको महिना, छिनमै घाम लाग्ने त छिनमै पानी पर्ने गर्दछ। र यो सडक खण्डमा यो जङ्गलको बीचबीचमा चेकिङ हुनुपर्ने हो सवारी साधनहरूको लागि, विशेष गरी जो जोसँग ड्राइभिङ लाइसेन्सहरू छैन, दुई पाङ्ग्रे सवारी साधन उहाँहरूको लागि। किन चलाउन नजान्ने मान्छेहरू पनि प्राय यो सडक खण्डमा अलि तीव्र गतिमै जाने आउने गर्दछन् र हामी कहीँ कतै देखिएन चेकिङ। एकदमै राम्रो। एकैछिन अगाडि घाम थियो भने अहिले मौसम परिवर्तन भई पानी पर्ला जस्तो हुन थाल्यो। र बाटो एकदमै राम्रो छ, बाटोमा कुनै किसिमको नराम्रो पक्षहरू देखिएन। र यस्तो जङ्गल जङ्गलमा पनि यस्तो जेब्रा क्रसिङ रहेको छ। एकदमै राम्रो। यहाँ केही काम चल्दैछ, अझ यहाँ मार्किङ हुने हो, त्यसले गर्दा यहाँ सफाई चल्दैछ अहिले, धुलो उडाउने। त्यस पछाडि यसरी नै पहेँलो र सेतो मार्किङ हुनेछ। अहिले हावा हाल्ने काम हुँदैछ। र यस्तो ठाउँ ठाउँमा जेब्रा क्रस छ, एकदमै राम्रो। र यहाँको पुल पनि एकदम जीर्ण अवस्थामा आइसकेको छ। यहाँ यस्तो गाडीहरू उफ्रिन्छ। यो पुलमा यहाँ एउटा कालो रबर हुन्छ, त्यो चाहिँ हाल्न जरुरी छ, किन यहाँ देख्न सकिन्छ फुटिसकेको छ। यो पुलबाट यो कालो पत्रे बाटोमा टेक्दा त्यो बिचमा ग्याप हुन जान्छ, हो त्यही ग्यापमा तीव्र गतिमा आउँदैछ सवारी साधन, त्यहाँ आउँदा एकदमै दुर्घटना हुने डर हुन्छ, किन खाल्डो भइसकेको छ। र अब हामी बुटवल सहर आइपुग्न लाग्यौँ, जो कि यहाँ साइड साइडमा देख्न सकिन्छ डिभाइडरहरू राखेको। एकदमै राम्रो। र यतापट्टि देख्न सक्नुहुन्छ पुरा पुरानो भवनहरू। र अझै पनि गार्डनको काम चल्दैछ, फुल लगाउने काम। र यहाँनिर अलिकति धेरै होसियारपूर्वक अलिक कट्नुपर्ने हुन्छ, किन यहाँ पेट्रोल पम्प छ, निकै सवारी साधन निस्किने गर्छन् पेट्रोल पम्पबाट, यो हाइवेमा आउने गर्छन्। त्यसले गर्दा यहाँ अलिकति सुस्त गति गर्नुहोला। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ जेब्रा क्रसिङको काम चल्दैछ।
र अहिले हामी बुटवल प्रवेश गर्नुभन्दा अगाडि जुन कि 20 क्याम्प पर्दछ, हामी 20 क्याम्प आइपुग्यौँ र अझै पनि यहाँ 60 को स्पिड देखाइरहेको छ। अब यहाँदेखि सहरी बजार सुरु हुन जान्छ, तर स्पिड 60 मा कुदाउनु पर्ने हुन्छ। एकदमै राम्रो। अहिले यो बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड बन्नलाई करिब करिब 7 वर्षभन्दा बढी नै समय लाग्यो, तर बने पछाडि यो बाटोको स्वरूपै फेरियो, एकदमै राम्रो। र अहिले विस्तार हुँदैछ बुटवल चन्द्रौटा गोरुसिंहे सडक खण्ड, जुन कि अझै पनि निर्माण कार्य जारी छ। सुरु सुरुमा त काम तीव्र गतिमै हुँदै थियो, तर अहिले हाल काम एकदम सुस्त देखिन्छ। अब स्थानीयहरूको भनाइ छ कि बुटवल नारायणघाट सडक खण्ड त 7 वर्ष लाग्यो, तर बुटवल गोरुसिंहे सडक खण्ड बनाउन सायद 7 वर्षभन्दा नि बढी समय लाग्छ जस्तो उहाँहरूको अनुमान छ। अब त्यहाँको बाटो कस्तो छ, किन काम ढिलाइ हुँदैछ, कतिको काम भइसक्यो, सम्पूर्ण भिडियो म फेरि अर्को भिडियोमा लिएर आउनु नै छु। र अगाडि देखिएको बुटवल चौराहा र यहाँसम्म आउँदा बाटो एकदमै राम्रो र बाटो सुनसान भएको कारणले गर्दा, खाली भएको कारणले गर्दा सवारी साधन तीव्र गतिमा चलाउँछन्, जसले गर्दा दुर्घटना हुने गर्दछ। तीव्र गतिमा नचलाउनु होला, सबैलाई अनुरोध गर्दछु। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउनु नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।